सुशासनको नारामाथि प्रश्न चिन्ह, बालेन सरकारभित्र समानान्तर सत्ता, मन्त्रीहरूको स्टन्ट र माननीयहरूको धम्की, पुरानाकै पदचापमा नयाँ शक्ति। एसपीलाई घिसार्ने धम्कीदेखि हेडमास्टरलाई थर्काउनेसम्म 125 दिनको असली रूप, सरकारको राजनीतिक संस्कारमाथि गम्भीर प्रश्न। सुशासन, मितव्ययिता, पारदर्शिता र चुस्त सरकारी प्रशासन प्रणाली निर्माण गर्ने महत्त्वाकांक्षी प्रतिबद्धतासहित सत्तामा आएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सरकार गठन भएको 4.5 महिना अर्थात् 125 दिन बितिसक्दा पनि ठोस परिणामभन्दा बढी विवादको दलदलमा फस्दै गएको छ। मन्त्रालयको सङ्ख्या 22बाट घटाएर खर्च कटौतीको ठूलो सन्देश दिएर प्रशंसा कमाएका बालेन अहिले आफ्नै सचिवालयमा अपारदर्शी ढङ्गले 30 जनाको जम्बो टोली भर्ना गरेपछि तीव्र आलोचनाको घेरामा परेका छन्। प्रधानमन्त्री कार्यालयको वेबसाइट र राजपत्रमा समेत विवरण नराखी राखिएका ती सल्लाहकारहरूले मन्त्रालय र निजामती प्रशासनमा समानान्तर सत्ता चलाउन थालेपछि सरकारभित्रै ठूलो विद्रोहको स्थिति समेत सिर्जना भएको छ। अर्कातिर नयाँ राजनीतिको दावी गर्दै मन्त्री बनेका पात्रहरूको अपरिपक्व भाषण, कानुनी प्रक्रिया र बजेट प्रणालीमाथिको अज्ञानता तथा सांसदहरूको अराजक हप्कीधप्कीले सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको छविमाथि गम्भीर धक्का पुर्याइरहेको छ। जनताका समस्या सुन्ने र थिति बसाल्ने जिम्मेवारी पाएका जनप्रतिनिधिहरू उल्टै नागरिक, कर्मचारी, सुरक्षाकर्मी र अस्पताल व्यवस्थापकहरूलाई जाग दिन्छु, घिसार्छु र खुट्टा भाँचिदिन्छु भन्दै सार्वजनिक रूपमा हुङ्कार छाड्न थालेपछि सर्वसाधारणमा निराशा र आक्रोश एकसाथ चुलिएको छ। पुराना राजनीतिक दलका व्यथिति, भ्रष्टाचार र दम्बलाई औँल्याएर सत्ताको बागडोर सम्हाल्न पुगेका नयाँ शक्तिले पनि पुरानै प्रवृत्ति, अपारदर्शिता र दम्बलाई निरन्तरता दिएको भन्दै अहिले चौतर्फी प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्रीकै सचिवालयमा अपारदर्शिता र समानान्तर सत्ताको अभ्यास। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले लगत्तै आफ्नै सचिवालयमा 30 जनालाई नियुक्ति दिएका छन्। तर ती सदस्यहरूको स्पष्ट जिम्मेवारी, कार्य सम्पादन, सेवा सुविधा र राज्यको ढुकुटीबाट भइरहेको खर्चबारे पर्याप्त विवरण अझैसम्म सार्वजनिक गरिएको छैन। विगतका सरकारहरूमा प्रधानमन्त्रीका सल्लाहकार तथा विज्ञहरूको सूची प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आधिकारिक वेबसाइट र राजपत्रमा प्रकाशित गर्ने स्थापित परम्परा थियो। तर बालेन सरकार बनेको 125 दिन गुज्रिसक्दा पनि सम्माननीय प्रमुखज्यूको सल्लाहकार तथा अन्य पदमा नियुक्त पदाधिकारीहरू शीर्षक मुनि कुनै नाम दर्ज गरिएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रतिनिधि सभा नियमावली अनुसार लिखित प्रश्न सोद्धा समेत प्रधानमन्त्री कार्यालयले नियुक्तिको सङ्ख्या मात्र सार्वजनिक गरी सेवा सुविधा र कार्यक्षेत्रबारे अपूर्ण जानकारी दिएको थियो। सचिवालयका केही पहुँचवाला सदस्यहरूले पाएको शक्तिशाली र असीमित भूमिकाले मन्त्री परिषद र निजामती प्रशासनभित्र ठूलो असन्तुष्टि जन्माएको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार व्यञ्जनकार र राजनीतिक सल्लाहकार असीम शाहले मन्त्री सरहको सुविधा भोगिरहेका छन् भने सुदीप ढकाल र विवेक मिश्रले राज्यमन्त्री सरहको सेवा सुविधा पाइरहेका छन्। यसबाहेक मुख्य स्वकीय सचिव सुभाष शर्मा, स्वकीय सचिव नवीन भण्डारी, प्रेस विज्ञ दिपा दाहाल, सञ्चार सहजकर्ता, भिडियोग्राफर, फोटोग्राफर र निजी सचिवालयका गरी दर्जनौं कर्मचारी कार्यरत छन्। सदस्य नियुक्तिमा मात्र सीमित छैन, सचिवालयका केही सदस्यले मन्त्रालयहरूको काममा प्रत्यक्ष हस्तक्षेप गर्ने, मन्त्री र सचिवहरूसँग स्पष्टीकरण माग्ने र निजामती कर्मचारीलाई सोझै निर्देशन दिने गरेको पाइएको छ। यसले गर्दा स्थायी सरकार मानिने निजामती संयन्त्रले आफूहरू निर्वाचित सरकारभन्दा सचिवालयका छायापात्रहरूप्रति बढी जवाफदेही बन्नु परेको भन्दै तीव्र आक्रोश पोख्ने गरेका छन्। यही विषयलाई लिएर राजसभा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सिंहदरबारमा गम्भीर छलफल समेत भइसकेको छ। प्रधानमन्त्रीलाई आफ्ना मान्छे नियुक्त दिन सहज भए पनि हटाउन कठिन भएको र हाल उनीहरूको कार्य सम्पादन मूल्याङ्कन भइरहेको स्रोतको दावी छ। मन्त्रीहरूको खल्तीबाट बजेट र कानुन बाँड्ने हल्का टिप्पणी र पपुलिजम। सचिवालयको किचलो र अपारदर्शिता एकातिर छँदैछ, अर्कोतिर क्याबिनेट मन्त्रीहरूकै सतही र अपरिपक्व अभिव्यक्तिले सरकारको गम्भीरतामाथि ठूलो प्रश्न चिन्ह खडा गरेको छ। हालै सिन्धुलीको गोलन्जोरमा आयोजित एक कार्यक्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साललाई छेउमा राखेर दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बनेको छ। उनले स्थानीयलाई सम्बोधन गर्दै बजेट उहाँ पूर्वाधार मन्त्रीको जिम्मा, कानुन मेरो जिम्मा, बजेट चाहियो भने पूर्वाधार मन्त्रीसँग, कानुन चाहियो भने म कहाँ आउनुहोस्, समस्या समाधान हुन्छ भन्दै गाडी रोकेर बजेट र कानुन खल्तीबाट बाँड्न मिल्ने जस्तै गरी भाषण गरिन्।
पहिला पहिला चाहिँ गफ मात्र गर्ने चलन पनि थियो। जनताले त्यो कुरा उहाँहरूलाई राख्नुहुन्छ, उहाँहरूले मन्त्रीज्यूहरूलाई राख्नुहुन्छ, त्यतै त्यतै हराइरहन्थ्यो। अब चाहिँ तपाईँहरूले समस्या उहाँहरूलाई राख्नुहुन्छ, उहाँहरूले चाहिँ यो समाधान गरिदिनु पर्यो। दुईटा कुरा हुन्छ, एउटा बजेट हुन्छ, अर्को कानुन हुन्छ। बजेट उहाँको जिम्मा, कानुन मेरो जिम्मा, हामी दुवैजना हेर्छौँ, सबै समाधान। यति कुराले सकिएपछि तपाईँहरू केही चिन्ता मान्नु पर्दैन। हामी भर्खरै सरकार बनाएर कति 3.5 महिना 4 महिनाको अन्तरालमा छौँ। बिरुवा त रोपेपछि, बिउ त रोपेपछि उम्रिन पनि त समय लाग्छ नि, भर्खरै आइरहेछौँ। तर यो 5 वर्षको अन्तरालमा नेपालमा रूपान्तरणकारी एउटा काम गर्न सकौँ भन्ने उद्देश्यले काम गर्दैछौँ। एकदम इमान्दारीपूर्वक, कहीँ छलकपट केही पनि छैन।
संवैधानिक र कानुनी व्यवस्था अनुसार जेठ 15मा संसदमा पेश भई पारित भएको बजेट साउन 1 गतेदेखि कार्यान्वयनमा जाने गर्छ र तोकिएको योजना बाहेक मन्त्रीले चाहेर पनि खल्तीबाट बजेट विनियोजन गर्न मिल्दैन। अर्को आर्थिक वर्षको बजेट निर्माणका लागि पनि कार्तिकबाट सुरु हुने निश्चित कानुनी र प्राविधिक प्रक्रिया हुन्छ। त्यसैगरी कानुन निर्माणमा मन्त्री परिषदको स्वीकृति, संसदका दुवै सदनबाट बहुमतले पारित हुनुपर्ने र राष्ट्रपतिले लालमोहर लगाउनु पर्ने लामो संवैधानिक व्यवस्था हुन्छ। तर कानुन मन्त्री जस्तो जिम्मेवार पदमा बसेकी व्यक्तिले कानुन र बजेट आफ्नै हातमा भए जसरी हल्का टिप्पणी गर्नुले उनीहरूको पपुलिस्ट र अपरिपक्व सोच उदाङ्गो पारेको छ। यति मात्र होइन, पूर्वाधार मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिङ सडक आयोजनाको अनुगमन गर्दा सिडिओ प्रहरी प्रमुख र आयोजना प्रमुखका अगाडि काम नगर्ने ठेकेदारको खुट्टा भाँच्दिउँ भनी दिएको गैर जिम्मेवार अभिव्यक्तिले कानुनी राज्यको खिल्ली उडाएको छ भने गाउँ नै सार्नेदेखि लिएर सस्तो र हल्का फुल्का टिप्पणी गर्दै हिँड्ने उनको बानी अहिले प्रश्नको घेरामा परेको छ।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, त्यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु, मतलब भएन।
अब डी साहबहरूले यो गाउँ सार्नै पर्यो
गाउँ सार्न पर्ने स्थिति छ। त्यसो भए चाहिँ अनि गाउँ सारे भइहाल्थ्यो नि, गाउँ सारेर बाटो खोल्नु पर्थ्यो।
माननीयहरूको आचरण र बोलीमा अराजकता, थर्काउने, जाक्ने र धम्क्याउने होड। संसदीय व्यवस्थामा सांसद वा माननीय पदको आफ्नै गरिमा, मर्यादा र लिगेसी हुन्छ। जनताका समस्यालाई संसदमा प्रखर रूपमा उठाउने र नीति निर्माणमा योगदान पुर्याउने जिम्मेवारी पाएका सत्तारूढ दलका सांसदहरू भने सदन र सडकमा उल्टै नागरिक, कर्मचारी र सुरक्षाकर्मी साथै संस्थानका पदाधिकारीहरूलाई थर्काउन र धम्क्याउन व्यस्त देखिएका छन्। राजसभा सांसद केपी खनालले कैलालीको लम्कीचुवा अस्पतालको समस्याबारे छलफल गर्ने क्रममा अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापासँग औँला ठड्याउँदै हाल्छु जाग्छु अहिले समाएर अनि थाहा हुन्छ भन्दै धम्क्याएको भिडियो बाहिरियो। सुरक्षा र व्यवस्थापनको प्रश्न उठाउँदा सांसद खनाल यसरी आक्रोशित बनेका थिए।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिर जाग्छु अहिले समाएर थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको।
अर्थ समितिको अनुगमनका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका राज्यसभा सांसद जगदीश खरेलले टर्मिनल व्यवस्थापन कम्पनीको सीईओ चारु श्रेष्ठसँग प्रवेश शुल्कको विषयमा अमर्यादित र आक्रामक व्यवहार गरेका थिए।
ठेक्काले तपाईँले हो कि होइन? ठेक्का लिएको त नो नो नो, ठेक्का लिएको तपाईँले हो कि होइन भन्नु त?
यसरी रिसाएर जङ्गिएर गर्नुपर्ने केही जरुरत छैन। तपाईँ जङ्गिनु पर्दैन, राम्रोसँग कुरा गर्नुहोस् न, राम्रोसँग कुरा गर्नुहोस्, पहिला राम्रोसँग कुरा गर्नुहोस्, तपाईँ राम्रोसँग कुरा गर्नुहोस्।
एक सुन्नु न, मैले के ठेक्का लिएको तपाईँले हो कि होइन? ठेक्का लिएको हो कि होइन? तपाईँले ठेक्का लिएको हो कि होइन? राम्रो छ भने कस्तो के गरिरहेको छु मैले?
के गरी कुरा गरेको यसरी? तपाईँसँग एक्कासी आएर जङ्गिनुपर्छ?
तपाईँ जब एयरपोर्टभित्र मान्छे बस्दाखेरि 50 रुपियाँ 100 रुपियाँ कसले दिन्छ भन्नु त?
तपाईँले भन्नु यसरी जङ्गिनु।
त्यस्तै राज्य व्यवस्था समितिका सांसद यज्ञमेडी नेउपानेले अख्तियारको इटहरी कार्यालयमा पुगेर अनुसन्धानमा रहेका गोप्य फाइलहरू नै आफूले हेर्न पाउनुपर्ने भन्दै कर्मचारीहरूसँग सवाल जवाफ गरे। कानुन अनुसार अनुसन्धानका फाइल गोप्य राख्नुपर्ने अडान कर्मचारीले लिँदा उनले हामीलाई जनताले भोट दिएका हुन्, सार्वभौम सांसदले हेर्न नपाउने भन्दै क्षेत्राधिकार मिच्ने प्रयास गरे। यसबाहेक पूर्व एआइजी समेत रहेका राजसभा सांसद विश्वराज पोखरेलले ओखलढुङ्गाका एक विद्यालयका प्रधानाध्यापकलाई म रिटायर विशिष्ट श्रेणीको कर्मचारी र जिल्लाको माननीय आउँदा हेडमास्टरभित्र चुप लागेर बस्ने भन्दै थर्काए। त्यसैगरी सांसद खगेन्द्र सुनारले सिन्धुलीमा एसपीलाई घिसारेर लैजान्छु भन्दै धम्की दिए भने सांसद पारसमणि गेलालले काम नगर्ने मेयरको सरुवा गरिदिन्छु भन्दै हास्यास्पद अभिव्यक्ति दिएका थिए। राजनीतिक संस्कार र आचार संहिताको खडेरी। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको यस्तो अराजक, असभ्य र दम्बी व्यवहारले समाजमा गलत सन्देश गइरहेको विश्लेषकहरूको ठम्ब्याइ छ। उनीहरूका अनुसार नयाँ शक्तिहरूमा जनआकांक्षा पूरा गर्ने नाममा देखिएको अतालिँदो शैली, हतारो र संसदीय मूल्य मान्यताको ज्ञान अभावका कारण यस्ता घटनाहरू दोहोरिरहेका छन्। संसद सचिवालयकै पूर्व प्रशासकहरू पनि सांसदहरूको आचरण र चरित्र निर्माणमा दलहरूले ध्यान नदिएकाले माननीय पदकै मानमर्दन भइरहेको बताउँछन्। यद्यपि रासोपाको नेतृत्व तह भने पार्टीले सांसदहरूलाई निरन्तर प्रशिक्षण र अभिमुखीकरण दिइरहेको र गल्ती गर्नेहरूलाई व्यक्तिगत रूपमा सचेत गराएको दावी गर्छ। तर एकातिर सुशासन र परिवर्तनको नारा दिने अनि अर्कातिर आफ्नै सचिवालयमा अपारदर्शिता कायम राख्दै मन्त्री र सांसदहरूलाई नियन्त्रण गर्न नसक्ने हो भने बालेन सरकारप्रतिको जनविश्वास छिट्टै निराशामा बदलिने निश्चित छ।